नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असोज 19 गते शनिबार, सन् 2024 अक्टोबर 5 तारिक, असोज शुक्ल पक्षको तृतीया तिथि।
कायाकैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बाढी पहिरो र डुबानबाट बढी प्रभावित पालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा, आवश्यक स्रोत साधन केन्द्रित गरेर राहत, पुनर्स्थापना र पुनर्निर्माणलाई तीव्रता दिइने।
पहिरो पन्छाइएका सबै सडकमा गाडीको आवत जावत सामान्य, दाउन्नेमा एकतर्फी खुल्यो। 11 सडकका 30 खण्ड अझै अवरुद्ध, जथाभावी डोजर चलाउँदा सडकमा समस्या, खाद्यान्न अभाव नहुने र अस्वाभाविक मूल्यवृद्धि पनि घट्ने सरकारको दावी।
दसैँमा खाद्यान्नको अभाव निसन्देह हुँदैन। चिनीको मूल्य घट्छ, मैले एउटा चिनीको उदाहरण दिएँ। त्यस्तै चामल दाल लगायतका वस्तुमा पनि मूल्य बढ्नुपर्ने कुनै कारण छैन, मूल्य बढ्नु हुँदैन। अस्वाभाविक मूल्य वृद्धि छ भने त्यो घट्छ, घट्नुपर्छ।
पालिकामा नागरिकलाई सेवा दिने भन्दा भ्रष्टाचार गर्ने प्रवृत्ति बढ्दै, अर्थतन्त्रमा सकारात्मक सङ्केत, ब्याजदर घट्दो, कर्जा प्रवाह बढ्दो।
नासाको साइकी मिसनले मंगल ग्रहको कक्षबाट पृथ्वीमा सङ्केत पठायो। भविष्यमा मंगल ग्रह र पृथ्वीमा सञ्चारका लागि महत्त्वपूर्ण कोसे ढुङ्गा भएको दावी।
र कर्णालीसँगै ललितपुर एभरेस्ट महिला भलिबल लिगको फाइनलमा महिला टी20 विश्वकपमा दक्षिण अफ्रिका र न्युजिल्यान्डको विजयी सुरुवात, पहिलो खेलमा भारत पराजित।
नजिकिँदै गरेको सांस्कृतिक पर्वहरूमा आवत जावत गर्दा सावधानी अपनाऊ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौँ।
विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
सन नेपाल लाइफ इन्सुरेन्स, सबैको लागि सुरक्षा, शिक्षा र समृद्धि।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City express money transfer.
हाम्रो हरेक परम्परामा सयपत्री, हाम्रो संस्कारमा सयपत्री, हाम्रो पहिचान हो हाम्रो आफ्नै सयपत्री। सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप सयपत्री पूजा अगरबत्ती।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गएको हप्ताको बाढी पहिरो र डुबानबाट बढी प्रभावित पालिकाहरूलाई सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। राहत तथा पुनर्निर्माणलाई प्राथमिकता दिन सरकारले ती पालिकालाई 3 महिनाका लागि हिजो सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार पाँचथरको फेदिम नगरपालिका, फालेलुङ र फाल्गुनन्द गाउँपालिका, ओखलढुङ्गाको चम्पादेवी र सुनकोशी गाउँपालिका तथा उदयपुरको बेलका नगरपालिका सङ्कटग्रस्त क्षेत्र घोषित भएका छन्। यस्तै धादिङको बेनीघाट रोराङ, नेत्रावती डबजोङ, गजुरी गाउँपालिका र धुनीबेसी नगरपालिका सङ्कटग्रस्त क्षेत्रमा परेका छन्। दोलखाको गौरीशङ्कर, बिगु र सैलुङ गाउँपालिका, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका, ललितपुरको महाङ्काल, बागमती, कोन्जेसोम गाउँपालिका तथा गोदावरी नगरपालिका पनि विपद सङ्कटग्रस्त क्षेत्र घोषित भएका छन्। रामेछापको मन्थली, रामेछाप, खाँडादेवी नगरपालिका तथा दोरम्बा, सैलुङ, सुनापति, लिखु, तामाकोशी, गोकुल, गङ्गा र उमाकुण्ड गाउँपालिकालाई सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। काभ्रे पलाञ्चोकका रोसी, तेमाल, बेथानचोक, चौरी देउराली र महाभारत गाउँपालिका तथा पनौती, नमोबुद्ध, मण्डन देउपुर नगरपालिका पनि सङ्कटग्रस्त क्षेत्रमा परेका छन्। यस्तै सिन्धुलीको गोलन्जोर, सुनकोशी र फिक्कल गाउँपालिका, मकवानपुरको इन्द्र सरोवर र बकैया गाउँपालिका तथा चितवनको भरतपुर महानगरपालिका, माडी नगरपालिका र इच्छाकामना गाउँपालिका सङ्कटग्रस्त क्षेत्र घोषित भएका छन्। गृहमन्त्री रमेश लेखकले आवश्यक स्रोत साधन केन्द्रित गरेर सङ्कटग्रस्त क्षेत्रमा राहत, पुनर्स्थापना र पुनर्निर्माण लगायतका कामलाई द्रुत गति दिइने बताउनु भएको छ।
बाढी पहिरोका कारण अवरुद्ध भएर फेरि सञ्चालनमा आएका सबै सडकमा यतिबेला गाडीको आवत जावत सामान्य छ। काठमाडौँ जोड्ने मुख्य सडक नागढुङ्गा मोगलिन सहित यसबीचमा पहिरो पन्छाइएका सबै सडकमा गाडीको आवत जावत सामान्य रहेको ट्राफिक प्रहरीले जनाएको छ। पश्चिम नवलपरासीको दाउन्नेमा हिजो बेलुका सडक भाँसिएर अवरुद्ध भएको सडक गैरातीदेखि एकतर्फी सञ्चालनमा आएको छ। सडक दुईतर्फी खुलाउने प्रयास भइरहेको नवलपरासी प्रहरीले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बीपी राजमार्ग बाहेक देशका अरू सबै राजमार्ग एक दुई दिनमै सञ्चालनमा आउने दावी गरेको छ। यसैबीच आजको कान्तिपुर दैनिकले लेखेको छ, बाढी पहिरोले एक हप्ता अघि क्षति पुर्याएका सडकमध्ये 11वटाका 30 खण्डमा अझै यातायात सेवा अवरुद्ध छ। बाढी पहिरोका कारण चल्तीका सडक अवरुद्ध भएपछि आसपासका सडकमा गाडीको चाप बढेको छ। बीपी राजमार्गको धुलीखेल नेपाल थोक खण्ड बाढीले बगाएपछि चन्द्रागिरी, चितलाङ, कुन्छाल हेटौडा, नौबिसे पालुङ हेटौडा र नागढुङ्गा मोगलिन सडकमा गाडीको चाप अत्याधिक बढेको छ। संघीय राजधानी काठमाडौँ ओहोरदोहोर गर्नेहरूले विकल्पका रूपमा यिनै सडक प्रयोग गरिरहेका छन्। दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिने गाडीको संख्या पनि बढ्दै गएको छ। सडककै अर्को खबरमा गोर्खापत्र दैनिकले छापेको छ, डोजरले विकासले विनाश भनेर। हरेक गाउँ र टोललाई मुख्य सडक वा राजमार्गसँग जोड्न सुरु गरिएको डोजरे विकासका कारण पहिरो आएर राजमार्गहरू छेदविच्छेद भएका छन्। राजमार्गसँग जोडिएका गाउँ र टोलमा अव्यवस्थित सडकको कारण देशभरका राजमार्ग र मुख्य सडक पहिरोले थिलो थिलो बन्न लागेका हुन्। त्यसै कारण सडकमा पहिरो जाने, भाँसिने र अवरुद्ध हुने समस्याले जनधनको क्षति हुने गरेको छ। राजमार्गसम्म पहुँच मार्गका रूपमा गाउँ र टोलमा निर्माण भइरहेका सडक नै बर्खाको समयमा खहरे खोला बनी लेदो र गेग्रानसहित बग्दा पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणगढ बुटवल खण्ड, बीपी राजमार्ग, पुष्पलाल राजमार्ग अर्थात् मध्य पहाडी लोकमार्ग, अरनीको राजमार्ग, कान्ति लोकपथ, नारायणगढ मुगलिन सडक खण्ड लगायतका राजमार्ग नराम्ररी बिग्रिएका हुन्। बिना कारण गरिने विकासका कारण पहिरो आउने, जमिन भाँसिने लगायतका समस्या आउँछन्। मूल सडकमा क्षति पुर्याएर शाखा सडक निर्माणको कुनै अर्थ हुन नसक्ने विज्ञहरू बताउँछन्। संघीय सरकार मार्फत हुने गरेको सडकको निर्माण आवश्यक अध्ययन गरेर मात्र गर्ने गरिन्छ, तर पालिका र कतिपय ठाउँमा प्रदेश सरकारबाट निर्माण गरिने सडकहरूका लागि प्राय अध्ययन गरेको पाइँदैन। यो खबर चाहिँ गोर्खापत्र दैनिकले छापेको छ।
कायाकैरनमा खाद्यान्न अभाव र मूल्यवृद्धि हुन नदिने सरकारी योजनाबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu. चम्किएका भित्ताहरूमा जब सान झल्किन्छ, मनमोहक रोयलको रङहरूले मन रमिन्छ। वर्षौं वर्ष घर सजिन्छ जब रोयलले रङ्गिन्छ। लग्जरी फिनिसको जादु चल्दा घर सधैँ चम्किन्छ। घर सजिन्छ जब एसियन पेन्ट्स रोयलले रङ्गिन्छ। एसियन पेन्ट्स रोयल लगाएर पाउनुहोस् लग्जरी फिनिस, अल्ट्रासिन, वासेबिलिटी र उच्च टिकाउपन। निशुल्क ड्रिम होम गाइड प्राप्त गर्न गाइड टाइप गरी 36677 मा एसएमएस गर्नुहोस्।
दसौँ गुणा खुसी ल्यायो, दसौँ गुणा फाइदा, यामाहाको बिगेस्ट दसैँ आयो साह्रै कायदा। 10 लाखसम्म स्योर सट नगद फिर्ता आउँछ, फाइनेन्सको सुविधा र स्पट एक्सचेन्ज हुन्छ। पर्फर्मेन्स, रिसेल भ्याल्यु, एफआई सबै बेस्ट, इजी फाइनेन्स इएमआईमा जिरो इन्ट्रेस्ट।
घर ल्याउनुहोस् यामाहाको अनप्यारलल स्टाइल, स्पोर्टिनेस र एक्साइटमेन्ट। साथै FZS V3 deluxe र FZ standard FI इन्जिनमा पाउनुहोस् एफआईमा 10 वर्षको वारेन्टी, साथमा on the spot exchange, selected मोडलहरूमा शून्य ब्याजदरको सुविधा र इजी फाइनेन्सको सुविधा। एफआई रिसेल भ्यालु र पर्फर्मेन्समा उत्कृष्ट अनि दिगोपनमा सर्वोत्कृष्ट। यामाहा बाइक र स्कुटरहरूसँग मनाऊ यसपालिको बिगेस्ट दसैँ। शर्तहरू लागू हुनेछन्।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
यो दशैं तिहारको उमङ्गमा नेपाल पे क्यूआरमा क्यासब्याक छ पक्का। आफ्नो मोबाइल ब्याङ्किङ, वालेट वा कनेक्ट आइपिएस को एपबाट नेपाल पे क्यूआर कोड स्क्यान गरी न्यूनतम रु 200 को 10 वा बढी कारोबार गरी रु 200 को स्योर सर्ट क्यासब्याक पाउनुहोस्। साथै लकी ड्र मार्फत smart TV, washing machine, fridge, oven, heater, air fryer र स्मार्टफोन जित्ने मौका पाउनुहोस्। यो अफर कार्तिक 30 गतेसम्म मात्र लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। नेपाल पे क्यूआर, नेपालको आफ्नै क्यूआर।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो। जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बाढी पहिरो र डुबानबाट बढी प्रभावित पालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा, आवश्यक स्रोत साधन केन्द्रित गरेर राहत पुनर्स्थापना र पुनर्निर्माणलाई तीव्रता दिइने, पहिरो पन्छाएका सबै सडकमा गाडीको आवाजात सामान्य, दाउन्नेमा एकतर्फी खुल्यो, 11 सडकका 30 खण्ड अझै अवरुद्ध, जथाभावी डोजर चलाउँदा सडकमा समस्या लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। दशैं सुरु भएसँगै बजारमा किनमेल सुरु भएको छ। विशेष गरी यो बेला चामल, गेडागुडी, मसला, तेल, चिनी जस्ता खाद्यान्नको खपत धेरै हुने गर्छ। किनमेल नै धेरै हुने बेला बाढी पहिरोले खाद्यान्न भण्डारण गरिएका कतिपय गोदाममा क्षति पुर्याएको छ। कतिपय सडक अवरुद्ध हुँदा आयात नियमित हुन नसकेकोले खाद्यान्नको अभाव हुने हो कि भन्ने चिन्ता पनि बढेको छ। दशैं सुरु भइसकेको यो बेला खाद्यान्नको अभाव हुन्छ कि हुँदैन भनेर साथी महेश गेवालीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव तथा प्रवक्ता बाबुराम अधिकारीलाई सोध्नु भएको छ।
दशैंमा खाद्यान्नको अभाव निसन्देह हुँदैन, तर अब यो आसन्न चाडपर्वलाई हेरेर र यो अस्ति भएको जुन विपदजन्य प्रकोपको कारणले बाटोघाटो र आपूर्ति श्रृङ्खलामा जुन डिस्टर्बेन्स भएको छ त्यसलाई चाहिँ एउटा मौकाको रूपमा लिएर केही मान्छेहरूले, केही व्यवसायीहरूले मूल्य वृद्धि गर्ने प्रयत्न गर्ने सम्भावनालाई नकार्न सकिँदैन। यो सबैले बुझेकै विषय हो। अब त्यसलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ अब सरकारको तर्फबाट पनि अधिकतम प्रयास रहन्छ र मेरो चाहिँ अब सर्वसाधारण उपभोक्तासँग विनम्र आग्रह चाहिँ कुनै पनि खालको गलत अभ्यासहरू हुने प्रयत्न भएको देख्यो भने तुरुन्त सम्बन्धित निकायहरूमा, सिडिओ कार्यालयमा, हाम्रो वाणिज्य कार्यालयमा, वाणिज्य मन्त्रालयमा सूचना उपलब्ध गराइदिएर यहाँनिर यस्तो भइरहेछ भनेर नागरिकको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका अथवा उपभोक्ताको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकाका लागि पनि म सबैसँग आग्रह गर्न चाहन्छु। यसरी नागरिक र सरकार दुवै मिलेर गरियो भने यस्ता गलत अभ्यासहरूलाई निसन्देह न्यूनीकरण हामी गर्न सक्छौँ। त्यसले गर्दा बजारमा वस्तुको अभाव पनि हुँदैन र अनावश्यक मूल्य वृद्धि पनि हुँदैन भन्ने हाम्रो बुझाइ छ।
आउँदै गरेको चाडपर्वको लागि यो खाद्यान्नको मूल्य घट्छ कि घट्दैन?
खाद्यान्नको मूल्य बढ्न नदिन सरकार प्रयत्नशील छ। मैले बुझेसम्म मूल्य बढ्नुपर्ने कुनै कारण अहिले छैन, किनभने बजारमा सामानको स्टक अहिले पुग्दै नपुग्ने अवस्था पनि छैन। सप्लाई चेन्ज पुरै ब्रेक भएको पनि होइन। बाटोघाटो बिग्रिएको भए पनि कैयौँ बाटोघाटो सरकारले बनाइसक्यो, सहज नहोला तर आपूर्ति श्रृङ्खला सुरु भइरहेछ। कहिलेकाहीँ चाहिँ आपूर्ति श्रृङ्खलामा डिस्टर्ब हुँदा तरकारी, फलफुल जस्ता वस्तुहरूको, छिटो बिग्रिने वस्तुहरूको केही सर्टेज हुनु, त्यसको कारणले केही मूल्य वृद्धि हुनु एउटा स्वाभाविक प्रक्रिया देखिएला। तर दाल, चामल, चिनी लगायतका वस्तुहरू जुन चाहिँ लामो अवधिसम्म स्टक राख्न सकिन्छ त्यसको मूल्य वृद्धि हुनुपर्ने कुनै कारण छैन। त्यो गलत कुरा हो, त्यसमा हामी सबै मिलेर प्रतिवाद गर्नुपर्छ। मूल्य घटाउने कुरामा चाहिँ हामी अलिकति प्रयत्नशील पनि छौँ। जस्तै यहाँलाई एउटा भनौँ, अहिले हामीले सरकारको तर्फबाट 10,000 मेट्रिक टन जति चिनी भारतबाट आयात गर्नलाई दुईवटा सरकारी कम्पनीलाई चाहिँ हामीले कोटा दिएका छौँ। सरकारले त्यो चिनी आयात गर्दा लाग्ने भन्सार महसुल 15% छुट पनि दिने निर्णय गरेछ। यसले गर्दा अब चिनीको मूल्य घट्छ। मैले एउटा चिनीको उदाहरण दिएँ। त्यस्तै चामल, दाल लगायतका वस्तुमा पनि मूल्य बढ्नुपर्ने कुनै कारण छैन, मूल्य बढ्नु हुँदैन। अस्वाभाविक मूल्य वृद्धि छ भने त्यो घट्छ, घट्नुपर्छ।
बाटो बन्द हुने बित्तिकै तरकारीको देखि लिएर अरू खाद्यान्नको ह्वात्तै एकैचोटि मूल्य वृद्धि भयो। हरेकचोटि चाहिँ चाडपर्वकै अगाडि चाहिँ किन यस्तो हुन्छ?
बढी माग हुने बेलामा चाहिँ बढी नाफा कमाउन एउटा प्रवृत्ति बजारमा देखा परिरहेछ। यो अहिले यो वर्षको मात्रै होइन, विगतदेखि नै यहाँले भने जस्तै यो ट्रेन्डहरू देखा पर्छ, जुन चाहिँ गलत अभ्यास हो। अब यसमा चाहिँ व्यवसायीहरू त दोषी छन्, तर हामी उपभोक्ता पनि केही हदसम्म दोषी छौँ भन्ने लाग्छ मलाई। हामी उपभोक्ताहरूले पनि अब व्यवसायीले बढी मूल्य लिन खोज्दाखेरि, सामानहरू लुकाउन खोज्दाखेरिका अभ्यासहरूलाई प्रतिकार गर्ने, त्यसमा चाहिँ सम्बन्धित निकायमा सूचना दिने अथवा कसैले चाहिँ अनावश्यक मूल्य वृद्धि गर्यो भने किन तपाईँको हिजोसम्म मूल्य यति थियो, आज कसरी मूल्य वृद्धि भयो, ल तपाईँको खरिद मूल्य देखाउनुहोस्, अनि त्यसको आधारमा ल सर्टेन एउटा प्रतिशत चाहिँ तपाईँले नाफा लिएर बिक्री गर्नुहोला, बाँकी मूल्य देखाउनु छैन भने म तपाईँको गलत अभ्यासको बारेमा म सम्बन्धित निकायमा उजुरी गर्छु भन्ने खालका केही अभ्यासहरू चाहिँ उपभोक्ताले पनि गर्नुपर्छ र उपभोक्ताले पनि थोरै मेहनत गरिदिनुपर्छ, नागरिकले पनि थोरै मेहनत गरिदिनुपर्छ भन्ने मेरो आग्रह छ। यति हुँदाहुँदै पनि सरकारको तर्फबाट गर्नुपर्ने सबै 100% नै काम गरेका छौँ भन्ने दाबी म गर्दिनँ। हामीले पनि अब केही थप प्रयासहरू गर्नुपर्ने देखिन्छ होला। अब यो उपभोक्ता सर्वसाधारण जनतासँग सूचनाहरू लिँदै त्यसको आधारमा सरकारको तर्फबाट गर्नुपर्ने कामहरूलाई थप प्रभावकारी बनाउने कुरामा सरकार प्रयत्नशील रहन्छ। यहाँले भनेको कुरा सही हो। म यो चाडपर्वको मुखमा अलिकति मूल्य वृद्धि हुने प्रवृत्ति विगतदेखि नै देखिएछ। यसलाई अहिले मैले भने जस्तै उपभोक्ता, सर्वसाधारण नागरिक र सरकार सबै मिलेर यस्तो प्रवृत्तिलाई निरुत्साहन गर्ने र यसलाई न्यूनीकरण गर्ने प्रयास गर्नुपर्छ।
उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता बाबुराम अधिकारी। फेरि पनि खबरकै सिलसिला। घरदैलोका पालिका सरकार नागरिकलाई सेवा दिने भन्दा भ्रष्टाचार गर्ने प्रवृत्ति बढ्दै गएको छ। विविध शीर्षकमा बजेट छुट्याउने र त्यसलाई दलगत, व्यक्तिगत भेला, पिकनिक आदिमा खर्च गर्ने प्रवृत्ति बढेको छ। यस्तै परामर्श शीर्षकमा अनियमितता खर्च गर्ने, पटक पटक एउटै विषयमा डिपिआर तयार पार्ने, डिपिआर बमोजिम संरचना निर्माण नगर्ने र एउटै व्यक्ति फर्मबाट पटक पटक ड्रोइङ डिजाइन बनाउन लगाई प्रतिवेदन लिने र भुक्तान दिने गरेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हालै सार्वजनिक गरेको प्रतिवेदनमा पालिकाका भ्रष्टाचारका प्रवृत्ति केलाइएको छ। दर्ता भएका पालिका तहविरुद्धका उजुरीमध्ये सबैभन्दा धेरै पोखरा र त्यसपछि काठमाडौँ महानगरपालिकाका रहेका छन्। पालिकामा मनपरीतन्त्र, जताततै भ्रष्टाचार शीर्षकको खबर अन्नपूर्ण पोस्टले छापेको छ।
अर्को पनि आर्थिक खबर। पछिल्ला महिनामा लगातार ब्याजदर घटिरहँदा कर्जा विस्तारले पनि गति लिन थालेको छ। राजनैतिक स्थायित्वको संकेत देखिएको भन्दै निजी क्षेत्रबाट कर्जाको माग आउने क्रम बढेको बैंक तथा वित्तीय संस्थाले जनाएका छन्। राष्ट्र बैंकका अनुसार गएको साउनमा बैंक तथा वित्तीय संस्थाले 14 अर्ब 11 करोड रुपैयाँ कर्जा प्रवाह गरेका थिए। भदौमा कर्जा प्रवाह बढेर 60 अर्ब पुगेको थियो। असोज 14 अर्थात् सोमबारसम्म बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको कर्जा झण्डै 84 अर्ब रुपैयाँ पुगेको छ। यो गत आर्थिक वर्षको साउनमा 4 अर्ब 35 करोडले बैंकहरूको ऋण प्रवाह घटेको अर्थात् वृद्धिदर ऋणात्मक थियो। भदौ मसान्तसम्ममा 33 अर्ब कर्जा प्रवाह भएकोमा असोज 14सम्म बैंकहरूको कुल कर्जा प्रवाह 31 अर्ब मात्र थियो। नेपाल बैंकर संघका अध्यक्ष सुनिल केसीले कर्जा विस्तारमा अपेक्षित मात्रामा सुधार नदेखिए पनि बिस्तारै गति लिन थालेको बताउनुभयो। अर्थतन्त्रमा सकारात्मक सन्देश, ब्याजदर घट्दो, कर्जा प्रवाह बढ्दो शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
लघुवित्त वित्तीय संस्थाबाट लिएको कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचनाको लागि नेपाल राष्ट्र बैंकले विशेष व्यवस्था गरेको छ। त्यो व्यवस्थाबारे थाहा पाउनु अघि कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचनाबारे प्रष्ट हुनुपर्छ। कर्जा लिने बेला गरिएको ब्याजदर, भुक्तानी अवधि वा भुक्तानी तालिकाको शर्तहरू परिवर्तन या संशोधन गर्नु नै कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना हो। परिस्थितिजन्य कारणले समस्यामा परेका ऋणीलाई पुनरुत्थान हुने मौका दिन गरिएको यो व्यवस्थाबारे नेपाल राष्ट्र बैंक भन्छ।
परिस्थितिजन्य कारणले समस्यामा परेका लघु वित्तका ऋणीको व्यवसाय र नगद प्रवाहको प्रकृतिबीच तालमेल मिलाई एकपटकका लागि आउँदो पुस मसान्तभित्र कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्ने व्यवस्था गरिएको छ। यसको लागि कर्जा भुक्तानी अवधि बढीमा 3 वर्ष थप गर्न सकिनेछ। पुनर्तालिकीकरण वा पुनर्संरचना गर्दा असुल हुन बाँकी ब्याजको कम्तीमा 5% असुल भएको हुनुपर्छ। यसबापत ऋणीबाट कुनै पनि प्रकारको शुल्क वा हर्जना लिन पाइँदैन। ऋणीलाई कालो सूचीबाट हटाउन कर्जा सूचना केन्द्रलाई सिफारिस गर्नुपर्छ। ऋणीको कठिनाईलाई दृष्टिगत गरी आवश्यकता र औचित्यको आधारमा यो व्यवस्था गर्दा लघुवित्त वित्तीय संस्थाले नियतवश कर्जा नतिर्ने ऋणीको विवरण तयार पारेर राख्नुपर्छ। ऋणीहरूले पनि राष्ट्र बैंकले गरेको व्यवस्था राम्रोसँग बुझेर मात्र व्यवसाय गर्नुपर्छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौं वा सबैले देख्ने ठाउँमा राखौं।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
हाम्रो हरेक परम्परामा सयपत्री, हाम्रो संस्कारमा सयपत्री, हाम्रो पहिचान हो, हाम्रो आफ्नै सयपत्री। सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप सयपत्री पूजा अगरबत्ती।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशको खबर। अमेरिकी अन्तरिक्ष संस्था नासाको साइकी मिसनले मंगल ग्रहको कक्षबाट पृथ्वीमा संकेत पठाएको छ। अहिलेका लागि मिसनले संकेत पठाउनु महत्त्वपूर्ण कोसेढुङ्गा भएको नासाले जनाएको छ। गएको वर्ष अक्टोबरमा फ्लोरिडामा नासाको केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको साइकी अन्तरिक्षयान मंगल र बृहस्पति बीचको मुख्य क्षुद्र ग्रह बेल्टको टाढाको भागमा रहेको धातुयोग्य क्षुद्र ग्रहको अध्ययन गर्ने पहिलो अमेरिकी मिसन हो। प्रक्षेपण भएको झण्डै एक वर्षपछि नासाको डिप स्पेस अप्टिकल कम्युनिकेसन प्रयोगले पृथ्वीबाट साइकी स्पेसक्राफ्टमा लगभग 460 मिलियन किलोमिटर टाढा लेजर सिग्नल पठाएको नासाले जनाएको चिनिया समाचार संस्था सिन्वाले उल्लेख गरेको छ। नासाका अनुसार यो उपलब्धि मानवका लागि भविष्यमा लेजरको माध्यमबाट मंगल ग्रह र त्यहाँबाट पृथ्वीमा सञ्चार गर्न सकिन्छ भन्ने प्रमाण हो।
अब खेल खबर। एभरेस्ट महिला भलिबल लिगको उपाधिका लागि आज कर्णाली र ललितपुरले खेल्ने भएका छन्। लिगमा कर्णाली यसबीच अपराजित रहँदा ललितपुर क्विन्स पनि फाइनलमा पुग्यो। गैराती भएको लिगको अन्तिम खेलमा कर्णालीले काठमाडौँ स्पाइकर्सलाई 3-1 पराजित गरेपछि फाइनल समीकरण बनेको हो। कर्णाली यसअघि नै फाइनलमा पुगिसकेको थियो। ललितपुरले हिजो भएको खेलमा चितवन शक्तिलाई हराउँदै दोस्रो स्थानमा पुगेको थियो। कर्णालीको 5 खेलमा 13 अङ्क तथा दोस्रो स्थानमा रहेको ललितपुरको समान 5 खेलमा 10 अङ्क रह्यो। काठमाडौँ भने 9 अङ्कसहित तेस्रो स्थानमा रहँदा फाइनल खेल्न पाएन। कर्णाली र ललितपुर बीचको फाइनल खेल आज बेलुकी 5:30 बजे दशरथ रङ्गशालाको कबड हलमा हुनेछ।
श्रीलङ्कामा हुने काबा 20 वर्ष मुनिको पुरुष भलिबल च्याम्पियनसिपको पहिलो खेलमा नेपालले घरेलु टोलीसँग खेल्ने भएको छ। च्याम्पियनसिप भोलिदेखि आउँदो 26 गतेसम्म कोलम्बोमा हुनेछ। खेलकै अर्को खबरमा आइसिसी महिला टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिका र न्युजिल्यान्डले विजयी सुरुवात गरेका छन्। हिजो भएको पहिलो खेलमा दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई 10 विकेटले र न्युजिल्यान्डले भारतलाई 58 रनले हराउँदै विजयी सुरुवात गरेका हुन्। दुबईमा भएको खेलमा 119 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 17 ओभर 5 बलमा बिना विकेटको क्षतिमा भेटायो। हिजो नै भएको अर्को खेलमा भारत न्युजिल्यान्डसँग 58 रनले पराजित भयो। टस जितेर पहिला ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 160 रन बनाएको थियो। जितका लागि 161 रनको लक्ष्य पछ्याएको भारत 19 ओभरमा 102 रनमा समेटियो। अस्तिदेखि सुरु भएको महिला टी20 विश्वकपमा बङ्गलादेश र पाकिस्तानले विजयी सुरुवात गरेका थिए।
कायाकैरनमा अब केही खबर संक्षेपमा। मनसुनी वायुको प्रभाव कायमै रहेकाले आज पनि देशका पूर्वी र मध्य क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तर ठूलो वर्षा र लगातार झरीको सम्भावना भने नरहेको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो।
मेलम्चीको खानेपानी आपूर्ति नभइरहेको बेला बाढी पहिरोले काठमाडौँ उपत्यकामा खानेपानीको समस्या झन चर्को बनाइदिएको छ। शुक्रबारदेखि आइतबारसम्मको झरीले निम्ताएको बाढी पहिरोका कारण मुहान र पाइपलाइनमा क्षति पुग्दा काठमाडौँ उपत्यकाको खानेपानी आपूर्तिमा असर परेको हो। बाढीपछि उपत्यकामा खानेपानीको वितरण अस्तव्यस्त शीर्षकको खबर कान्तिपुरले छापेको छ।
यसअघि ट्राफिक कारबाहीमा पर्दा प्रहरीले थमाउने गरेको चिट अर्थात् कागजी रसिदको विकल्पमा अब ई चलानको प्रयोग सुरु हुने भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी पीडितले हिजो दिउँसो उहाँकै निर्वाचन क्षेत्र चितवनको मुगलिन बजारमा प्रदर्शन गरेका छन्। उहाँको निर्वाचन क्षेत्र अन्तर्गतको इच्छाकामना गाउँपालिकाको मुगलिन बजारमा सहकारी पीडितलाई न्याय दे लगायतका नाराबाजी गर्दै लामिछाने विरुद्ध प्रदर्शन भएको यो खबर पनि कान्तिपुर दैनिकले छापेको छ।
कायाकैरनमा अब पालो उखानको।
मनको लड्डुले पेट भर्दैन।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
बाढी पहिरो र डुबानबाट बढी प्रभावित पालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा, आवश्यक स्रोत साधन केन्द्रित गरेर राहत, पुनर्स्थापना र पुनर्निर्माणलाई तीव्रता दिइने।
पहिरो पन्छाइएका सबै सडकमा गाडीको आवत जावत सामान्य। दाउन्नेमा एकतर्फी खुल्यो। 11 सडकका 30 खण्ड अझै अवरुद्ध। जथाभावी डोजर चलाउँदा सडकमा समस्या। खाद्यान्न अभाव नहुने र अस्वाभाविक मूल्यवृद्धि पनि घट्ने सरकारको दावी।
पालिकामा नागरिकलाई सेवा दिने भन्दा भ्रष्टाचार गर्ने प्रवृत्ति बढ्दै, अर्थतन्त्रमा सकारात्मक संकेत, ब्याजदर घट्दो, कर्जा प्रवाह बढ्दो।
नासाको साइकी मिसनले मङ्गल ग्रहको कक्षबाट पृथ्वीमा सङ्केत पठायो। भविष्यमा मङ्गल ग्रह र पृथ्वीमा सञ्चारका लागि महत्त्वपूर्ण कोशे ढुङ्गा भएको दावी।
र कर्णालीसँगै ललितपुर एभरेस्ट महिला भलिबल लिगको फाइनलमा महिला टी20 विश्वकपमा दक्षिण अफ्रिका र न्युजिल्यान्डको विजयी सुरुवात, पहिलो खेलमा भारत पराजित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले राजेश केसीले 21 वर्ष अघि बनाउनु भएको कार्टुन लिएका छौँ। बाढी पीडितलाई नेता र मन्त्रीहरूले गर्ने भनेको सहयोगसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एक ठाउँमा च्यातिएको पाल टाँगेर बाढी पीडितहरू रुल्ल टुल्ल भएर बसेका छन्। एकजनाले पत्रिका पढ्दैछन्। पत्रिकामा लेखिएको छ, पीडितका लागि मन्त्रीहरूले 15 दिनको आम्दानी दिने। त्यो सुनेर मक्ख परेकाहरूलाई अर्को मान्छे भन्दैछन्, के लाखौँ सपना देखिरा, त्यो पत्रिकाले गल्ती छाप्या छ क्या, 15 दिनको आम्दानी होइन तलब दिने भने हो तलब। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। बाढी प्रभावित क्षेत्रमा खानपान र सरसफाइमा ख्याल गरौँ। नमस्कार।